क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। जीवनमा कहिलेकाहीँ हामी यात्रा गर्नुपर्ने हुन्छ। छोटो सामान्य किसिमको यात्रालाई हामी यात्रा मान्दैनौँ, तर हामी पहिलोपटक जाँदैछौँ, धेरै टाढा जाँदैछौँ भने त्यो अलि विशेष खालको यात्रा रहन्छ। यस्तो बेला हामी यात्रा गर्दा केही शुभ सङ्केतहरू देख्यौँ भने हाम्रो कार्यहरू सफलता प्राप्त गर्न सक्छौँ र हामीले सोचेको कामहरू बन्नेवाला छ। हामी सम्बन्धित ठाउँसम्म पुगेर लक्ष्य र उद्देश्य सफलता गर्न सक्छौँ। केही सङ्केतहरू हाम्रो कार्यमा बाधा दिने पनि हुन्छन्। आज म तपाईँको माझमा हामीले यात्रा गर्ने बेला यस्ता खालका सङ्केतहरू भयो भने ढुक्क भएर यात्रा गर्दा हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा लिएर आएका छौँ। नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, तपाईँ यात्राको समयमा रहनुहुन्छ, त्यति बेला तपाईँले हरियो घाँस सहितको कुनै भारी हरियो घाँसको साइत तपाईँलाई पर्यो भने यो दिनको काम, जाँदै गरेको यात्रा तपाईँको सफलता रहन्छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसरी अर्को कुरा के छ भन्नुहुन्छ भने यात्राको समयमा तपाईँले हरियो साग फेला पार्नुभयो, तपाईँ यात्रा गर्दै हुनुहुन्थ्यो, कुनै ठाउँको भ्रमण गर्दै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो भने तपाईँले हरियो साग फेला पार्नुभयो भने यस दिनको काम तपाईँको बन्नेवाला छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसैगरी अर्को बुझ्नुपर्ने कुरा के छ भन्दा हामी यात्राको समयमा अचानक पहिलो सुरुवाती क्रममा हामीले घोडाको साइतहरू पार्यौँ र यस्तो खालको घोडा साइतहरू पर्न आयो भने त्यो दिनको काम अब गर्न लागेको यात्राहरू सफलता रहँदैछ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसैगरी हामी यात्राको क्रममा छौँ, अचानक हात्ती देखा पर्यो भने पक्कै पनि यो पनि तपाईँको लागि यात्राको लागि शुभ सङ्केतको रूपमा लिन सकिन्छ। त्यसैगरी हामी कुनै पनि साइतमा हिँड्दैछौँ र हाम्रो अगाडि फलफुल आइपर्यो भने यो पनि बुझ्नुहोस् हाम्रो यात्राको लागि सफलता प्राप्त गर्न सक्ने सङ्केतको रूपमा लिन सकिन्छ। त्यसैगरी हामी यात्राको समयमा थियौँ, अचानक अगाडि अन्न आयो, कुनै पनि तपाईँको अन्न वस्तुहरू हामीले देख्यौँ भने हाम्रो काम बन्नेवाला छ, यात्रामा हामी सफलता प्राप्त गर्नेवाला छौँ भन्ने कुरा यो बुझ्नुपर्छ। त्यसैगरी प्राय यात्रा गर्ने बेला दहीको साइतको यात्रा गरिन्छ नि, त्यसकारण हामी यात्राको बेला हामीले दहीको साइत पायौँ, दही देख्यौँ भनेपछि यो सफलता हुने र काम बन्नेवाला यात्राको रूपमा लिन सकिन्छ। त्यसकारण दहीको साइत शुभ र राम्रो मानिन्छ। त्यसैगरी हामी यात्राको समयमा छौँ र बाँधिएको तपाईँको गाई, बाँधिएको पशु देख्नुभयो भने यो पनि तपाईँको लागि यात्राको लागि शुभदायक मानिन्छ, शुभ फल प्राप्त गर्न सकिन्छ। यस्तो यात्रा पनि राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसैगरी कमलको फुल हामी देख्यौँ, गुलाबको फुल, कमलको फुल कसैले हातमा लिइरहेको अवस्था, स्वागत गरिरहेको अवस्था यस्तो छ भने यात्राको समय शुभ र राम्रो मानिन्छ। त्यसकारण त्यसैगरी हामी यात्राको समयमा छौँ, कुनै सुमधुर बाजाहरू बजिरहेको छ, सुमधुर बाजाको आवाज हामी सुनिरहेका छौँ, यो पनि यात्राको लागि राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी हामीले चाहिँ कुनै पनि बाँधेको पशुहरू देखिरहेका छौँ यात्राको शुभारम्भमा भने यो पनि एउटा यात्राको लागि शुभ सङ्केतको रूपमा लिन सकिन्छ। त्यसैगरी हामी यात्रा गर्ने क्रममा कसैले राम्रो बोलिदियो, मिठो बोली बोलिदियो भने पनि यो यात्राको लागि शुभ मानिन्छ। त्यसकारण यात्राको समयमा हामीलाई मिठो बोली, शुभ बोली चाहिन्छ। त्यसैगरी यात्राको समयमा भरिएको पानीको भाँडा, कुनै पनि गाग्री हुनसक्छ, बाल्टिन हुनसक्छ, पानी भरिएको भाँडा हामीले घडा यस्तो खालको चाहिँ यात्राको समयमा प्राप्त गर्न सक्यौँ भने त्यस दिनको यात्रा कार्यमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसैगरी यात्राको समयमा छातालाई राम्रो मानिन्छ। त्यसकारण विवाहको बेला दुलालाई छाता ओढाइन्छ, दुला दुलाइनलाई यो छाता ओढाउने चलन छ। कुनै ठुल्ठुला मान्यजनहरू कार्यक्रमहरूमा छाता ओढाउने चलन छ। त्यसकारण हामीले शुभ साइतको लागि छाता पनि राम्रो मानिन्छ। यात्राको समयमा यो छाता तपाईँको लागि शुभ रहने भयो। हामी यात्राको क्रममा थियौँ, अचानक कुनै कन्या कुमारी केटीहरू यात्राको सेरोफेरोमा सुरुवातमा देखा परे, यो पनि यात्रा एउटा शुभ यात्राको रूपमा सङ्केतको रूपमा आएको मान्न सकिन्छ। त्यसैगरी मदिरा विशेष गरेर यात्राको लागि राम्रो मानिन्छ। यो नेवार जातिमा बढी प्रचलित छ, त्यसकारण जाति अनुसार पनि यो मदिरालाई राम्रो मानिएको छ। त्यसैगरी छोरा सहितको कुनै पनि महिला स्त्रीहरू आफ्नो छोरा बच्चालाई काखमा च्यापेर हिँडिरहेको, उभिरहेको कुनै पनि महिला स्त्री देख्नुभयो भने यो पनि शुभ फल, राम्रो सङ्केत यात्राको रूपमा रहन सकियो। त्यसैगरी बलेको आगो तपाईँ यात्राको सुरुवातमा रहनुहुन्छ, बलेको आगो शुभ साइत मानिन्छ, त्यसकारण यो पनि यात्राको लागि राम्रो भयो। त्यसैगरी माछा यस्तो माछाहरू पनि देख्नुभयो भने यात्राको लागि शुभ मानिन्छ भनेर विभिन्न किसिमका चाहिँ यो ज्योतिष शास्त्रमा राखिएका कुराहरू हामी तपाईँको माझमा राखिएका छौँ। वास्तवमा जिन्दगी यात्रा हो। कहिलेकाहीँ हामी यात्रा गर्ने क्रममा यो बाहेकका नराम्रा चिजहरू देखिए भने पनि हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने विशेष उभिएर श्वास लिने, श्वास छोड्ने कामहरू गर्ने। त्यसै गरी फेरि दोस्रो पटक पनि त्यस्तै सायतहरू बिग्रियो भने श्वास लिने, श्वास फेर्ने कामहरू गर्न सकिन्छ। सुरुमा तपाईँले 10 पटक श्वास लिने, श्वास फेर्ने गर्न सक्नुहुन्छ। दोस्रो पटकमा 15 पटक श्वास लिने, श्वास फेर्ने गर्न सक्नुहुन्छ, उभिन सक्नुहुन्छ। तेस्रो पटक पनि नराम्रा खालका तपाईँको सङ्केतहरू देखिराखे, आफूलाई अप्ठ्यारो महसुस भयो भने यात्रा नगर्दा राम्रो हुन्छ भनेर भनिएको हुन्छ। र यो त भयो यात्रा गर्ने बेलाका महत्त्वपूर्ण कुराहरू, हामी कसरी यात्रा गर्ने, के गर्ने भन्ने कुरा तपाईँको माझमा हामी जानकारी दियौँ। यात्राको लागि शुभ रहने भए। अब यसैमा हामी यात्राको लागि अशुभ कुरा पनि गर्छौँ। यदि तपाईँको यात्राको समयमा रहनुहुन्छ, तपाईँले सर्प देख्नुभयो, नराम्रो हुन्छ। त्यसै गरी यात्राको समयमा तपाईँले कुनै पनि पन्छीहरूको, कुनै पनि पशु चौपायाहरूको हड्डी देख्न सक्नुहुन्छ। हड्डी यात्राको लागि नराम्रो मानिन्छ। यात्राको समयमा नुन पनि राम्रो मानिँदैन। त्यसै गरी यात्राको समयमा कोइला पनि राम्रो मानिँदैन। यो विशेष गरेर काठहरूको दाउराको कोइलाहरू पनि राम्रो मानिएको छैन। यात्राको समयमा हामीले बिष्टा भनेको यो दिशा यस्तो चिजहरू तपाईँको देख्यौँ भने पनि यो पनि शुभ मानिन्न। त्यसै यात्राको समयमा हामीले तेल देख्नु राम्रो मानिन्न। मानसिक समस्या भएको व्यक्तित्वहरू यात्राको समयमा अगाडि आइपरे भने यो पनि त्यति राम्रो मानिँदैन। त्यसरी यात्राको समयमा शत्रुहरू आफूलाई नराम्रो सोच्ने, कुलबल चिताउने त्यस्ता खालका तपाईँको शत्रुहरू देखा परे भने तपाईँको कार्यमा बाधा रहनेवाला छ। यो पनि तपाईँको यात्राको लागि समस्या मानिन्छ। यात्राको समयमा तपाईँले जटाधारी तपाईँको योगीहरू प्राप्त गर्नुभयो भने पनि यो पनि तपाईँको लागि नराम्रो मानिन्छ। यात्रामा अशुभ रहने सङ्केतको रूपमा रहन्छ। सुकेको घाँसको तपाईँको चाहिँ यो शुभ साइत मानिँदैन। त्यसै गरी यात्राको समयमा बिरालो साइड काट्नु, बिरालो अगाडि दौडिनु यो पनि त्यति राम्रो मानिएको हुँदैन। त्यसरी यात्राको समयमा कपाल खौरिएको मान्छे देख्नु र भेट्नु यो विशेष गरेर त्यति राम्रो हुन्न यात्राको समयमा। त्यसै गरी यात्राको समयमा हाच्छिउँ आयो भने पनि यो हाच्छिउँ पनि तपाईँको यात्राको समयमा त्यति राम्रो मानिँदैन। यात्राको समयमा गधा कराएको तपाईँको भयो भने पनि यो त्यति राम्रो उपयुक्त मानिन्न। यात्राको समयमा सुत्केरी महिला पनि त्यति राम्रो मानिएको छैन। यात्राको समयमा खाली गाग्री, खाली तपाईँको भाँडोहरू यस्तो पनि राम्रो मानिएको हुँदैन। यात्राको समयमा उल्टो जुत्ता चप्पल पनि राम्रो मानिएको हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। उसो त यो जीवन यात्रा हो, कति बेला हामी यात्रा गर्नुपर्छ, हिँड्नुपर्छ, यी कुराहरू कहिलेकाहीँ समस्या भएर आउन सक्छौँ। त्यसकारण यहाँले चाहिँ पहिलोपटक उभिएर 10 पटक श्वास फेर्ने, दोस्रो पटक 15 पटक श्वास फेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ तेस्रो पटक पनि यस्तै खालको यात्राहरू अशुभ नै हुन गयो भने तपाईँले त्यो दिनमा यात्रा नगर्दा पनि हुन्छ भनेर शास्त्रमा भनिएका छन्। तर यात्रा गर्दा तपाईँले हेराउनु होला, धेरै टाढाको यात्रा जाँदै हुनुहुन्छ भने नजिकको ज्योतिष, ब्राह्मण कुनै पनि व्यक्तित्वहरूलाई हेराएर शुभ सायतमा यात्रा गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आजको यो जानकारी विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।